मौका पाउने अनि उहाँहरू खुल्ला बोल्नु भएको थियो है। अनि मलाई खुसी लागेको छ। पहिलोचोटि दिदीबहिनी सङ्गतिमा श्रीपुरमा हुँदाखेरि परिचय गर्नु भनेर हाम्रो यहाँ पास्टरनी उहाँ दिदीले भन्नुहुँदा उहाँको छोरीको नाम कुमारी भनेको सुनेको थिएँ। तपाईँको नाम चाहिँ के हो आन्टी? तपाईँको? हजुर, ए हर्कमाया। उहाँ बोल्दै हुनुहुन्थ्यो, मलाई धेरै खुसी लागेको थियो। उहाँले परिचय दिँदा त के भन्नुभएको थियो भने उहाँको श्रीमानको नाम पो भनी पठाउनु भएको थियो क्या। अनि म अघि रमाउँदै हाँसेको थिएँ। अहिले त उहाँ त प्रष्टसँग बोल्नुभयो, खुसी हुँदै है, उहाँको हातहरू उचालेर चलाएर चाहिँ उहाँ बिदा हुनुभएको थियो कि यहाँबाट जय मसीह भनेर। अनि म प्रभुलाई धेरै धन्यवाद दिन्छु। आमा दिदी बहिनीहरू हामीहरू धेरै परिवर्तन भएछौँ। थोरै नभए पनि 3 खुर्किलो नभए पनि 1 खुर्किलो चाहिँ हामी चढेछौँ है। अनि उहाँ खमीमाया आन्टी उहाँ पनि धेरै खुसी लाग्यो है।
आमेन।
उहाँ जे होस् उहाँको उमेर अनुसार एज अनुसार चाहिँ हेर्दाखेरि त अलिकति वृद्ध नहुनुपर्ने, तर उमेर उहाँको बोलीले गर्दा चाहिँ भर्खरको यङ जस्तै कि है, पनि मलाई खुसी लाग्छ। अनि उहाँ हाम्रो काइली आन्टी उहाँ पनि धेरै सञ्चालन गर्नुभयो, उहाँ पनि धेरै खुल्ला हुनुभयो। अनि उहाँ सम्झना मेरो त भान्स बुहारी है, भान्जे बुहारी हो, उहाँ पनि धेरै खुल्ला हुनुभयो है। उहाँले म सक्दिनँ भन्नुहुन्थ्यो पोखरीमा सञ्चालन गर्दाखेरि उहाँ जुन पास्टरनी आमाले भन्दा अनि उहाँ बोल्नुभएको थियो, अनि उहाँ प्रष्ट अघि बोल्नुभयो। मैले श्रीपुरदेखि लिएर अहिले तेस्रो सेसन है, यो 3 वर्षभित्रमा चाहिँ आमा दिदी बहिनीहरू धेरै परिवर्तन भएको देखेँ र म पनि परिवर्तन भएँ भन्ने चाहिँ जे होस् म विश्वास गर्छु। र विशेष चाहिँ मेरो जुन आशिष चाहिँ है, तपाईँलाई जुन मैले श्रीपुरदेखि प्रार्थनाको विषय माग्दै आएँ, जुन मेरो जीवनमा घटेको घटना थियो है, मलाई यसो यसो गर्छ भनेको थियो नि, त्यहाँबाट म अहिलेसम्म बिस्तारै बिस्तारै परमेश्वरले गर्दै लानु भएर फेरि बिचमा मेरो जीवनमा चाहिँ अस्ति मङ्सिर 14 गते चाहिँ है पानीको न्यु भएर चाहिँ म लडेको छु है। म प्रभुलाई धन्यवाद दिन्छु। म चाहिँ कस्तो भनेदेखि अब गाउँघरको त्यही त हो है, बरन्डा भन्छन् माथि बार्दली, त्यहाँ चाहिँ 3:30 बजे बिहानै उठेर मङ्सिर 14 गते टर्च बालेर यस्तो त्यो ट्याङ्की हेरेँ कि पानीको दुःख आयो कि आएन भनेर हेरेर सधैँ फर्केर जाने मान्छे त्यो दिन त म त के गरेछु, अझै बा पानी सानो आएको छ भन्दै यसरी सुन्दै सुन्दै झन् त्यो घरको भित्तापट्टि गएछु के, पानीमै मात्रै ध्यान भएछ। अनि म त पल्टेर त उत्तानो परेर तल घर पछाडि के है ढुङ्गाहरू पनि थियो। अनि प्रभुले मलाई जोगाउनु भयो, प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि म बोल्न सक्दिनँ थिएँ, यहाँ सास गर्दा गाह्रो, यसरी चल्यो भने मलाई गाह्रो हुन्थ्यो, तर उमेरले गर्दाखेरि जवानी नभएको कारणले उमेरले गर्दा मैले सहनु सक्थेँ र पीडा मैले मान्छेलाई देखेन, प्रार्थना गरेँ। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। म हस्पिटल जानु भनेर भनेको थेरापी गरेर आएको मान्छे गाईगोठबाट 300 पैसा पो फिर्ता रहेछ है। यसो अलिकति धेर थोर त श्रीमानको नाउँमा ब्याङ्क ब्यालेन्स त थियो, अब त्यो कहाँ त्यतिखेर झिक्ने होइन र? अनि के गर्ने, 300 मात्रै छ मसँग फिर्ता, खसी बेचेको पैसा पनि के गरेर सिद्धि गयो। अनि अब के गर्ने होला प्रभु? अनि मैले भने मेरो आमामा चाहिँ परमेश्वर बोल्नुभएको र आमा बाउपट्टि चाहिँ मन थुरियो के, अब उपचार त गर्नु चाहनु पऱ्यो नि त। अनि मैले भने मेरो श्रीमानलाई म फोन मेरो आमाको निम्ति फोन गरिदिएँ है। मैले फोन गरेँ अनि श्रीमानलाई, अनि मैले फोन गर्दाखेरि सम्पर्क हुन सकेन। अनि फेरि मेरो कान्छा भाइलाई गरेँ, मेरो कान्छा भाइ काठमाडौँ छ, उसलाई फोन गर्दा स्विच अफ गरेर सुत्दा रहेछ राति काठमाडौँमा, त्यहाँ पनि लागेन। मैले भने फेरि मेरो श्रीमानलाई कान्छी बहिनीलाई फोन लगाइदिनु भने क्या, अनि फोन लगाइदियो। अनि मैले भने कान्छी म मेरो अवस्था यस्तो यस्तो छ, पैसा थियो सिद्धिगयो है, 300 मात्रै छ, उपचार गर्नुपर्ने छ, आमा बाबालाई मागेर चाहिँ म उपचार गर्न आउँदैछु, अब तिमीहरूले के गर्छौ कान्छालाई भने, फोन पनि लागेन भनेर भने, हुन्छ दिदी आउनु भनेर भने। अनि मेरो श्रीमानले चाहिँ के भन्दै हुनुहुन्छ भने मलाई भिखारी बनायो, मेरो इज्जत गयो, अब ससुराले हेर्छ नि त होइन। अनि नतनाऊ, मेरो पीडा मैसँग छ, सबै आमा बाबालाई थाहा छ, परमेश्वरलाई थाहा छ भनेर यसरी भने। अनि हुन्छ आउनु भन्नुभयो। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। पास्टर दाईलाई फोन गरेँ, अनि उहाँले पनि भाइ तपाईँ जानुपर्छ बहिनीसँग भन्नुभयो। बहिनीले पनि भन्यो भेना तपाईँ आउनु सक्नुपर्छ भनेर भन्नुभयो। अनि म गएँ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। हाम्रो घटी कमी अभावमा पनि परमेश्वरले बाटोहरू खोलिदिनु हुँदो रहेछ।
आमेन।
त्यो अवस्थामा म त्यो काठमाडौँ गएँ। हामीले मेरो श्रीमानले चाहिँ भन्नुभयो अब चाहिँ के गर्नुपर्छ, प्याक तान्नुपर्छ है, तिम्रो भाइहरूलाई फोन गर्नुको लागि भन्नुभयो नि त। बाटोमा जाँदा प्याक तानेको हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद, हामी त बिर्सी पनि हाल्यौँ। भाइहरूले पो फोन गरेको गरेकै है, उताबाट वास्ता गरे गरेकै। अनि त्यो सुन्नु साथै बुहारीहरू पनि त्यस्तो पिरमा परेछ है, उनीहरू तनावमा परेछ, मेरो भाइ बहिनीहरूले प्रभु पाएको छैन।
अनि म प्रार्थना गर्दै गर्दै गएँ, प्रभुलाई गएँ, जति पीडा हुन्थ्यो, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, म अवस्थामा छु, तपाईँले मलाई सहायता गर्नुहोस् भन्थे। यसरी म पीडामा थिएँ, गाडीमा त्यसो भनिरहेको थिएँ। एकजना मान्छे रहेछ धामी झाँक्री गर्ने है, उसले भन्छ तपाईँको यो हड्डी भाँचेकै भए पनि निको पार्छ होइन, ऊ त्यो ठाउँमा चाहिँ जानुपर्छ, यता कता हो भुटार छेउ, अनि त्यो उसले फुकोस् त निको पार्छ, त्यहाँ जानु न भन, म जान्न, म त विश्वासी हो, म भरोसा गर्दिनँ भनेर भने है। अनि म प्रार्थना गर्दै गर्दै गएँ, प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि भाइहरू कान्छा भाइ र जेठा भाइ, माइला भाइ त विदेशतिर छ, उनीहरू त परमेश्वरले डोराउनु भएर मेरो वास्ता गर्नुभयो। उनीहरू त चाबेलमा पर्खिराखेको क्या हामीलाई, पर्खिराखेको। अनि उनीहरूले इमर्जेन्सीको लागि दिदी साह्रो छ भने इमर्जेन्सीमा लानुलाई है, उनीहरूले ठिक्क सबै बुकिङ गरिसकेको छैन भने त घरमा लाने, भोलि मात्रै लाने दिदीलाई भनेर। अनि 9 बजी पुर्याएँ राति। अनि म यसै गर्दै हिँडेँ, म हिँड्नु सक्दिनँ थिएँ नि त, यसै गर्दै यसो गर्दै मेरो जेठा भाइ, मभन्दा ठुल्ठुलो छ भाइ बहिनीहरू, ज्याङ्गे ज्याङ्गे छ, म हेर्दा मेरो आमा त सानो हुनु पनि तर हाइट छ, ठुल्ठुलो छ, म चाहिँ सानो छ है। अनि मेरो भाइले चाहिँ, ठुलो भाइले चाहिँ आएर भन, दिदी ठिकै हुनुहुँदो रहेछ, अहिले हात खुट्टा चल्दो रहेछ, ठिक रहेछ, भाइ आयो यही गाडी रहेछ भनेर। भाइले त के केटाकेटीलाई यस्तो हात लिएर पक्रिनु हुँदैन जिउमा, म सक्दिनँ। अनि हात लिएर यसो गर्दै म यसो गर्दै हिँडेँ क्या, त्यसो गर्दै हिँडेँ। अनि उनीहरूले भन बाइकमा हुनु हुँदो रहेछ, स्कुटीमा हुँदैन रहेछ, ट्याक्सीमा लानु ल्याउनु गरेर प्रभुलाई म धेरै धन्यवाद दिन्छु। म प्रार्थना गरेँ आएँ, प्रार्थना गरेँ, म पल्टिनै त हुँदैन, यता गर्नु त हुँदैन, यस्तो गर्नु सास फेर्नु हुँदैन, अलिकति चल्यो भने यो मेरो यता हुँदैन हुने थियो है। तर मेरो पीडा कसैलाई भन्दैन, परमेश्वरलाई मात्रै भन्थेँ। अनि त्यहाँबाट राति सुत्दा म कसरी सुत्नु भयो, भाइले खाना खाएपछि दिदी सुत्नु भन, म अब के गर्नु, मेरो खुट्टा केही पनि हुँदैन। प्रभुलाई धन्यवाद होस्। यो मेरो घुँडा पहिला जुन ढुङ्गाले खटाएको थियो है गाडीमा जियाबियामा चाहिँ मैले जुन अब यो क्रिसमसको बेला चाहिँ यो पोत्ने चर्चहरू भन्दाखेरि माटो पुर्याएर फर्केर आउँदाखेरि भन्ज्याङ्गे काका एमबहादुर काका अनि तिलक भाइ अनि कमलेम्बा दाई आउँदाखेरि कहाँ कहाँ के गर्दै हुनुभयो क्यारियरको लागि, आज दाई हामी जाने तयारी छौँ भनेर भनेको त टेकेको ढुङ्गा नै पो पल्टेर म माथि है। अनि त्यो भएको थियो कि त्यो दुखिरहेको थियो, केही पनि हिँड्नु नआउने, म त दिसा पिसाब गर्दै यसरी उभिएर यसो गर्ने, दिसा गर्दा पनि पिसाब गर्दा पनि त्यसो गर्ने, कसैले पनि भन्दैन थियो कि मैले काम गर्दा यसो गर्दै हिँडेँ, यसो गर्दै खुट्टा यसो यसो गर्दै है, दुख्छ मात्रै, धेरै पीडा थियो कि म भारी पनि बोक्थेँ। त्यो दिन त्यो लडेको त परमेश्वरले एक भलाइ गर्नुभएछ, डङ्ग्रै उतार्नु परेर लड्यो कि त्यो खुट्टा त यो घुँडा त खुम्चिने पनि भएछ, चल्ने पनि भएछ कि। प्रभुलाई धन्यवाद।
आमेन।
काठमाडौँमा गएर पो थाहा पाएँ म त, भाइले लु दिदी सुत्नु भनेर भन्यो कि यो दाहिने यो देब्रे खुट्टा त चल्छ नि, यो घुँडा टेक्यो, यो उता उता हुँदैन, अरू मात्रै यो घुँडा पनि टेकी पठाएछ कि भए भए सबै बस्नु भयो उठ्नु पनि सबै प्रभुलाई धन्यवाद। अनि म सन्चो भएँ है। अनि म सुतेँ, अनि ब्रोफेन खाँदै गएको थिएँ। अनि भोलिपल्ट भाइहरूले 10 बजे पुऱ्यायो ट्याक्सीमै आउनु जानु सबै गरेर भाइहरूलाई म प्रभुलाई धन्यवाद दिन्छु। आफ्नै भाइहरू भए पनि बिहे गरेर जानेलाई कमैले मात्रै सहयोग गर्छ, नभए गाह्रै छ के। हामी त 20,000 पैसा ऋण पो लिएर गएको मान्छे हो, त्यस्तो खालको मान्छे हो त है। अनि त्यहाँबाट चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु। उनीहरूलाई लाँदा म हिँड्नै त नसक्ने गर्दै हिँड्ने मान्छे त्यही हस्पिटलको ढोकैमा त्यो ट्याक्सीले पुऱ्यायो। अनि गएर हेरेको इमर्जेन्सीमा यस्तो यस्तो भयो भनेर भनेको है। सुत्नु पनि नसक्न म त गाह्रो थियो, तर मैले कसैलाई त्यस्तो मेरो पीडा बताइनँ। अनि इमर्जेन्सीमा त सिधै नलाँदो रहेछ, उता भिडियो एक्सरेमा त खोइ के के हो मलाई थाहा छैन है। यस्तो माछाको मुख जस्तोले चेप्दा रहेछ, अनि त्यो के के बत्ती बल्दो रहेछ, अनि उता के के आउँछ मलाई थाहा छैन है। अनि आधा घन्टा पछाडि मलाई सुई लगाइदिनु भयो। अनि त्यहाँबाट चाहिँ त्यो त्यहाँ गएर कुनै के के चेक जाँच गरिसकेपछि अनि एक्सरेमा पठाउनु भयो। अनि एक्सरेमा भरे त के भन्नुभयो भने तपाईँको हड्डी एउटा पनि भाँचेको छैन, फुटेको छैन, मेन डक्टरले के। अनि यसरी आएर ढाड छाम्नु भयो क्या उहाँले, ढाड छाम्नु भयो, त्यो सुई लागेले म त बिर्सिहालेको छु, मलाई त दुख्दैन डक्टर भने क्या है। 460को पैसा, 460 रुपियाँको औषधि दिनुभयो। अनि भिडियो एक्सरे 1900को है, त्यसरी गर्नुभयो। अनि प्रभुलाई धन्यवाद। अनि ठिक भएर आएँ। तर पछि त फेरि ढाड त कक्रक्कै भयो। घरमा आएर अलिअलि साधारण केही किनेर औषधिहरू खाएँ। प्रभुलाई धन्यवाद। दुध किन्छु भनेको क्षमा आफैले दिनुभएछ, पर्दैन पर्दैन भनेर औषधि गरेर खाएँ। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। त्यो अवस्थामा मलाई भनेको थियो मान्छेहरूले पनि, मेरो घरकोले पनि, मैले परमेश्वरको नाउँमा चाहिँ मेरो आम्दानी त्यस्तो छैन, परमेश्वरले थोरै दिनुभएको छ, तर परमेश्वरले दिनुभएको आशिषबाट चाहिँ म 2 लाख चाहिँ सुसमाचारको लागि म दिनेछु भनेर प्रार्थना गरेको थिएँ क्या। सोनापुर मण्डलीमा चाहिँ जुन आत्मिक क्याम्प भएको थियो नि, त्यतिखेर मैले प्रार्थना विषय आएको थिएँ है। अनि अर्कोचोटि भयो खानी डाँडा है, अनि अर्कोचोटि भयो घिर्लिङ रातमाथि है, अनि त्यहाँबाट श्रीपुर भयो नि त। अनि मैले भनेको थिएँ, प्रभु अरूले भन्छ त्यो पैसा जाऊ न, म भन्छु जतिसुकै भए पनि त परमेश्वरको नाममा छुट्याएको पैसा हो, कहिले 2 लाख पराएर दिनु भनिरहेको छु, कहाँको म है। अनि यसरी त आया आए बरु म के गर्छु, ब्याजमा काट्छु, बरु त्यो गर्छु भनेर भने है। प्रभुलाई धन्यवाद। अनि परमेश्वरले मेरो हड्डीहरू पनि भाँचिएन, फुटेन, केही पनि भएन। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। ठुकेको त दुखेकै छ, मेरो घुँडा ठिक भएको छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु है।
आमेन।
खुम्चनु नहुने, हेर्नु न, टुक्रै बस्नु चाहिँ सबै गर्नु मिल्छ। प्रभुलाई म धेरै धन्यवाद दिन्छु, भलाइ नै परमेश्वरले गर्नुभयो है। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। अनि सबै कुरो मलाई ठिक भयो। अस्ति दुखेको थियो, अनि साह्रै दुखेर खोक्दा हाच्छिउँ गर्दा पनि दुख्छ, यस्तो यस्तोमा ढुङ्गामा पनि परेको छु, यता सिमेन्टीमा चाहिँ परिहाँ। अनि भिडियो एक्सरे गर्नु जानु पऱ्यो भनेर गएको, त्यहाँ पनि केही पनि देखाएन है। अनि मलाई नदुख्ने औषधि दिन्छु भनेर 10वटा ट्याब्लेट दिनुभयो, 30वटा भिटामिन दिनुभयो है। अनि भिडियो एक्सरे थेरापी गर भन्दै थियो, म घर छिटै जान्छु मेरो गाउँ भनेर एक दिन मात्रै गरेँ। अनि 5 दिन गर्नु भन्थ्यो, एक दिन गरेँ, एक दिन गरेर पैसा लियो। अनि आएछु, प्रभुलाई धन्यवाद। अनि सुसमाचार सुनाउनलाई मिसनमा दिन्छु भनेको पनि मेरो 1 लाखभन्दा माथि अहिले पैसा जुटेको छ। त्यो पनि मेरो बाउ चाहिँ जागिरे फौजी हो, अनि लगेर खा भनेको पैसा चाहिँ मैले कति खानु, सुन पनि किने, खाएँ पनि, कति के गर्ने, होस् अब त परमेश्वरको नाउँमा दिन्छु भनेर मैले छुट्याएको थिएँ है। अनि यो आउने असारमा चाहिँ मैले त्यो 1 लाख पैसा अब 50-50 हजार गरेर दिनुपर्ने छ त्यो सुसमाचारमा। मैले भने त प्रभु, मैले यो पैसा चाहिँ गाउँ गाउँमा सुसमाचार सुनाउन जाने व्यक्तिलाई बोकेर त्यसरी चाहिँ हिँडेर जाने ठाउँमा चाहिँ म दिन्छु भनेर प्रार्थना गर्थेँ। त्यो कहाँ दिनु भनेर मैले प्रार्थना गर्दाखेरि चाहिँ गाउँ गाउँमा घरहरू देखाउनु भयो, टिनको छानाहरू देखाउनु भयो है। अनि उँधो मुनि चाहिँ खेत छ, त्यो खेत चाहिँ बाँझो मार्नु बाँकी छ, धान काटिसकेको, मल बोक्नु बाँकी छ, त्यो जोत्नु पर्ने छ, बाँझो खन्नु पर्ने छ, त्यो आलीहरू। अनि कुलो चाहिँ सानो भत्किएको छ है, त्यो भइराखेकै कुरो हो। अनि मैले पछिबाट प्रार्थना गर्दै लाँदाखेरि त्यस्तो देखेँ। अनि मैले जुन हामीले सँगै जुन सेवा सङ्गति गर्थ्यौँ काठमाडौँमा, उहाँ दाइ चाहिँ भोजपुरको हुनुहुँदो रहेछ पास्टर। उहाँलाई भन्दाखेरि चाहिँ यस्तो यस्तो सुसमाचार सुनाउन हाम्रो भोजपुर जिल्लामा आएको छ, तपाईँले त्यहाँ दिँदा हुन्छ भन्नुभयो। अनि हुन्छ भने अनि मैले चितवन गाउँमा रहेछ एक दिन गिठा भ्यागुर खाने, एक छाक एक छाक भात खाने, त्यहाँ पनि 50,000 दिने भएको छु। वैशाखमै दिनुपर्ने, तर उहाँहरूको नम्बर नपाएर मैले मिसनमा राखेको है। अब असारमा चाहिँ बाँड्नेछु। प्रभुलाई म धेरै धन्यवाद दिन्छु। त्यो परमेश्वरको पैसा चाहिँ मिसनमा दिने पैसा चाहिँ तेरो यहाँ यस्तो गर्न भनेर शैतानले ल्याउँछ नि त बाधा। तर मैले भने उहाँ बरु ऋण कारा गर्छु, म जान्न है। अनि प्रभुलाई म धेरै धन्यवाद दिन्छु। मैले परमेश्वरबाट प्रशस्त आशिष पाएँ, तपाईँहरूले पनि पाउनुभएछ। अरू भन्दा पनि त्यो घर पछाडिको ढुङ्गा हेर्ने हो भने, त्यो अग्लो बरन्डाबाट लडेको भने यो मेरो ढाड भाँचिनु पर्ने थियो, हड्डी भाँचिनु पर्ने थियो, तर केही पनि भएन। म प्रभुलाई धेरै धन्यवाद दिन्छु। अनि अरू सबै कुरो ठिकै छ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु, तपाईँलाई पनि धेरै धन्यवाद दिन्छु। गवाहीहरू बाँड्नु पाएको छु, तपाईँहरू समक्ष चिनादेखि भेटघाट गर्नु पाएको छु। विशेष यहाँ पास्टरनी आमालाई म धेरै धन्यवाद दिन्छु। र अरू त सबै कुरो ठिकै छ, राम्रै छ। अझै पनि यो ठोकेकोहरू चाहिँ दुख्ने गर्छ, तपाईँले प्रार्थनामा सम्झिनुहोस्। अनि यो कष्टले दुःखले चाहिँ परमेश्वरले अझै मलाई स्थिर र मलाई अझै आत्मामा अगाडि बढाएर मलाई बनाउनु भएको होस् है। पछाडिलाई तर अगाडि बढ्ने अझै परमेश्वरले मलाई बनाउनु भयो। प्रभु, म यस्तो कष्ट खेप्दै आएको छु, अब योबाट चाहिँ तपाईँले मलाई के बनाउँदै हुन्छ, म के गर्नुपर्छ, कस्तो ठाउँ पुग्नुपर्छ, तपाईँले मलाई देखाउनुहोस् भनेर म चाहिँ प्रार्थना गर्छु कि है। प्रभुलाई धेरै धन्यवाद। अनि यो समय चाहिँ जुन व्यक्तिहरूले भन्नुपर्ने थियो, मैले फेरि पछि लेख्छु, उहाँ पास्टरनी आमाले दिनुभयो। तपाईँलाई धेरै धन्यवाद अनि परमेश्वरलाई धन्यवाद। अनि यो सबै मेरो थोरै भए पनि गवाही राख्नु पाएको छु। सबैलाई जय मसीह।
जय मसीह।